नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले अख्तियारसँग सम्बन्धित विधेयक संसदमा विचाराधीन अवस्थामा रहेको बताएका छन्। संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले अख्तियारले मन्त्री परिषदले गर्ने नीतिगत निर्णयमा पनि अनुसन्धान गर्न पाउनुपर्ने लगायतका प्रावधानहरू रहेकाले विधेयक छलफलमा रहेको बताएका हुन्। नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडाले सरकारले बजेट प्रस्तुत गर्ने समयमा नेपाल राष्ट्र बैंकका गभर्नर नियुक्त नहुनुले सरकारमाथि नकारात्मक असर पर्न सक्ने बताएका छन्। बिहिबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले निमित्त गभर्नरले समस्या खडा गरेको देखिएको पनि बताए। राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टले राजा सहितको प्रजातन्त्र पुनर्स्थापित हुने दावी गरेका छन्। बिहिबार राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिद्वारा आयोजित कार्यक्रममा उनले नेपालले छिट्टै राजासहितको प्रजातन्त्र र सम्वर्धनवादी राजनीतिक नेतृत्व विश्वमाझ प्रस्तुत गर्ने दावी गरेका हुन्। राजाले गद्दी त्याग गरेर सुख नपाउने भन्दै उनले देश रक्षाको लागि राजसंस्था आवश्यक भएको जिकिर समेत गरे। नेपाल समाजवादी पार्टी नेसपाले पाकिस्तान प्रशासित कश्मीरमा भारतले सुरु गरेको अपरेसन सिन्दूर अन्तर्गत जवाफी हमलाको समर्थन गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै नेसपाले भारतले सुरु गरेको आतंकवाद विरुद्धको कारबाही अन्तर्गत पाकिस्तानी आतंकवादीको आश्रयस्थललाई ध्वस्त पार्ने कार्य सराहनीय भएको जनाएको हो।
खास खास।